नमस्कार कर्ण विरहज्यू, हाम्रो स्टुडियोमा। दर्शकवृन्द, हामी पहाडको वा हाम्रो च्यानल पहाडको विभिन्न प्रतिभाहरूलाई लिएर केही कार्यक्रम केही महिना अगाडिसम्म महल राखेको थियो। आजको यो कार्यक्रमद्वारा फेरि उसको पूर्ण स्वरूपात दर्शक समक्ष ल्याएको छु। पहाडको साहित्य क्षेत्रमा युवा चेतना कर्णज्यूलाई सबै चिन्छ होला सायद, दोबारा उनको परिचय दिने कोही जरुरी छ भनेर भने लाग्दैन मलाई। कर्ण भाइ, तपाईँले यो साहित्य क्षेत्रमा अनुप्रेरणा, लेखालेखी, लेखाजोखा कुन सालदेखि सुरुवात गर्नुभयो?
यो चाहिँ 2003 सालतिरको कुरा हो, जब म 9 या 10औँ श्रेणीमा पढ्थेँ। त्यति बेला हाम्रो दाजुहरू, गाउँको दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भानु जयन्तीहरू मनाउनुहुन्थ्यो है। त्यति बेला उहाँहरूले तपाईँहरू के लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ भने हामीलाई दिनुहोस् भन्थ्यो। हामीले पनि त के के लेखेको त्यो हुन्थ्यौँ। जस्तै मैले चाहिँ त्योभन्दा अलिकति अगाडि मात्रै एउटा सुरस धड्कनको एउटा किताब पढेको थिएँ र त्यो किताब पढेपछि इन्सपायर भएर केही लेखिरहेको थिएँ मैले क्या। त्यो बेला त्यो दिन पनि मैले उहाँहरूलाई त्यो कविता केही दिँदाखेरि उहाँहरूले संशोधन गरेर पढ्ने मौका दिनुभयो। त्यसपछि फर्स्ट टाइम स्टेजमा पढेपछि चाहिँ त्यसपछि एउटा जोस, एउटा भाइब्रेसन है, एउटा प्रेरणा त्यहाँबाट लिएर चाहिँ काम गर्दै आएको।
एक्चुअली पहाडी कुन भेगबाट तपाईँको उत्थान सुरुवात भएको थियो?
मेरो चाहिँ अब जन्मस्थान चाहिँ रेलिङ हो, रेलिङ बस्ती पर्छ। म त्यहीँनिरै मेरो प्राथमिक शिक्षा पनि त्यहीँ आरम्भ भएको हो। त्यसपछि मैले रेलिङबाट नै सुरु गरेर पछि मैले मेरो अन्य अध्ययनको क्रमहरू पनि बिजनबारी देखि नै अघि बढाउँदै लगेर अघि आएँ। त्यसपछि मेरो त्यो लेखनको उयो पनि त्यहीँबाट भयो क्या। बिजनबारी रेलिङ क्षेत्रमा बसेर नै साहित्यिक सृजनाहरू गर्ने काम भयो। तर पछि आएर फेरि म केही समयको निम्ति गान्तोकमा पनि बसेँ। त्यहाँ पनि मैले साहित्य सृजनाको कामहरू गरिरहेँ। साहित्य सृजना मात्र नभएर साहित्यिक गतिविधिहरू पनि गऱ्यौँ हामीले त्यहाँनिर। चिया कविता भन्ने एउटा कार्यक्रम हामीले गर्थ्यौँ, त्यस्तो कार्यक्रमहरू पनि गऱ्यौँ। पछि म फेरि बेङ्गलोर पनि गएँ, केही समय त्यहाँ पनि काम गरेँ। त्यहाँ पनि हामीले एउटा बेङ्गलोर नेपाली साहित्य भन्ने संस्था खोलेर त्यहाँ पनि सृजनाको सहर भन्ने एउटा मासिक कार्यक्रमहरू गर्थ्यौँ क्या।
अच्छा।
त्यो अलिकति मैले त्यो कामहरू चाहिँ गर्दै आइरहेको छु सृजनामा।
मतलब कर्णज्यूले भन्दैछ 2003देखि उहाँको लेखाइको कार्यक्रम सुरुवात भएको थियो आफ्नो।
हजुर।
सायद तपाईँको उमेर पनि त 30-35 सालको बिचमै होला।
हजुर।
सायद तपाईँ कति पुग्नुभयो उमेर अहिले?
अहिले म 32 भएको।
32 साल, मतलब 2003 आजदेखि 16 वर्ष अगाडि।
हजुर। हजुर।
16 वर्ष 32 मतलब तपाईँको यता 14-16 वर्षै तपाईँ लगभग उमेरदेखि तपाईँले लेखा जोखा सुरु गर्नुभयो।
हजुर। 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 हजुर।
एउटा कुरा के छ भन्नुहोस् त, यो युवा साहित्य पुरस्कार सबैको युवाहरूको चाहना हुन्छ जे म यो एवार्ड एचिभ गर्छु,
हजुर। हजुर।
बट केही क्राइटेरिया हुन्छ, जुन क्राइटेरियाको आधारभूतले केन्द्र सरकारद्वारा सञ्चालित भारतीय साहित्य एकाडेमीबाट यो पुरस्कार प्रदान गरिन्छ वा नाम घोषणा गरिन्छ।
हजुर। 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 हजुर।
यो पुरस्कार प्राप्तिको पश्चात तपाईँको अनुभूति र यो जुन सबभन्दा गुड फिलिङ्स जुन हुन्छ नि, त्यो फिलिङ्स सबभन्दा पहिला कसले सेयर गर्नुहुन्छ?
यो चाहिँ के हो भने यसपालि मलाई अचानक यो एउटा सरप्राइज जस्तै भएको थियो एउटा यो।
हजुर।
जब त्यहाँनिर उहाँहरूको मिटिङ भयो, अन्तिम जुरीको मिटिङ हुन्छ, मिटिङमा घोषणा भइसकेपछि जो प्रेस रिलिज हुनुभन्दा अगाडि मेरो एकजना साहित्य एकाडेमीको परामर्श समितिको एकजना सदस्यले चाहिँ मलाई कल गर्नुभयो उहाँले।
हजुर। हजुर। सल्लाहकार सदस्य।
र उहाँले कल गरेर चाहिँ भाइ तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँको कृति चाहिँ यसपालिको निम्ति हामीले चयन गऱ्यौँ, तर अहिले चाहिँ प्रेस रिलिज भइहालेको छैन, हल्ला चाहिँ नगर्नुहोस्, तर तपाईँलाई बधाई चाहिँ मैले भनिहालेको भन्नु। त्यसपछि मैले त्यो खुसी चाहिँ मैले सबभन्दा पहिला चाहिँ मेरो श्रीमतीलाई नै फोन गरेर सेयर गरेँ यो खुसी चाहिँ।
कि बाबा आमालाई पहिल्यै याद गर्नु?
बाबा आमासँग चाहिँ मैले त्यति बेला गरिनँ, किनभने बाबा आमालाई अलिकति यो साहित्य क्षेत्र अब गाउँ बस्तीको है, उहाँहरूलाई त्यसको महत्त्वहरू त्यति उहाँहरूले बुझिहाल्नु भएको छैन अहिले।
त्यसले गर्दाखेरि फेरि त्यो अलिकति त्यति बेला मलाई त्यो कुरा फ्लास पनि नगरिहाल्नु भन्नुभएको थियो, किनभने प्रेस रिलिज भएको छैन भन्नुभएको थियो। अन्त मैले वाइफलाई पनि त्यही भनेँ कि यस्तो यस्तो त्यस कुरा हुँदैछ तर कन्फर्म चाहिँ भइहालेको छैन भन्ने कुरा गरेँ। त्यसपछि पछि चाहिँ बाबुआमाहरूसँग चाहिँ मैले हामीलाई गाउँको स्थानीय गाउँको समाजले बाबा आमाको छेउमै राखेर मलाई उहाँहरूले सम्बर्धनाहरू पनि गर्नुभयो। त्यति बेला चाहिँ आमाहरूलाई पनि बोध भयो, यो चाहिँ छोराले केही गरेको रहेछ भन्ने चाहिँ।
पहाडी भेगमा बिजनबारी क्षेत्रका रेलिङ क्षेत्र साहित्य क्षेत्रमा पहिला पनि उज्यालो उज्यालो सिताराहरूको पाइरहेको क्षेत्र हाम्रो मोहन मानसिंह चामलिङको पनि क्षेत्र त्यही हो।
हजुर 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 हजुर
तपाईँको साहित्य क्षेत्रमा तपाईँको इन्सपायर लेखक वा साहित्यकार तपाईँको लागि को हो हाम्रो पहाडी क्षेत्रमा?
हजुर। मलाई धेरैजना अब एकैजनाको अहिले भनिहाल्नु सक्दिनँ।
विभिन्न लेखाइमा विभिन्न टाइप छ।
हजुर, तर सुरुवाती बिन्दुमा चाहिँ जस्तै अब बिजनबारी क्षेत्रमै हाम्रो अति आदरणीय कवि मनप्रसाद सुब्बा हुनुहुन्छ।
हजुर हजुर,
मैले सुरुमा जसको कृति बेसी पढेँ उहाँहरूबाट म इन्सपायर भएँ। मैले मनप्रसाद सुब्बा सरको एकदमै बेसी पढ्थेँ, त्यो उहाँहरूबाट इन्सपायर भएँ। त्यसपछि कालिम्पोङबाट विचलन भन्ने एउटा त्यो लेखन एउटा अवधारणा निक्लियो क्या। विचलन एउटा मुखपत्रमा आउँथ्यो, त्यसमा चाहिँ मनोज बोगटी, सुधीर छेत्री, उज्जवल बमजन आदिका कविताहरू हुन्थ्यो। ती कविताहरू मलाई एकदमै मनपर्ने।
मतलब युवा कविहरूको लेखाइ
हजुर, उहाँहरू युवा कवि। हजुर, पछि आएर चाहिँ फेरि मलाई राजेन्द्र भण्डारीको कविताहरूले एकदमै छुन थालेको, केवल चन्द्र लामाको कविताहरूले। धेरैजना हुनुहुन्छ इन्सपायर गर्नुहुने, तर मलाई अहिले आएर चाहिँ सबभन्दा बेसी मनपर्ने एकजना कवि भनेर चाहिँ म छुट्याइहाल्न सक्दिनँ, तर धेरैजना कविहरू छन् जो चाहिँ प्रौढ साहित्यकारहरू पनि हुनुहुन्छ, प्रौढ कविहरू पनि हुनुहुन्छ र युवा कविहरू पनि हुनुहुन्छ। युवा कविहरूसँग म एकदमै प्रभावित छु।
प्रभावित हुनुहुन्छ।
हजुर
कर्णजी, हेर्नुहोस्, साहित्य क्षेत्रमा एउटा गद्य लेखन हुन्छ, ठुलो लेखाइ हुन्छ, एउटा सानो वा कविता सङ्कलन हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ यो दुई क्षेत्रमा कुन क्षेत्रमा तपाईँ बेसी प्रायोरिटी दिनुहुन्छ वा बेसी ध्यान दिनुहुन्छ?
खासमा अब मेरो क्षेत्र चाहिँ अब यो कविता विधापट्टि नै अलिकति छ मेरो लगाउ झुकाउ, अलिकति मेरो इन्ट्रेस्ट त्यसमा छ।
कविता सङ्कलन। अच्छा अच्छा,
तर मलाई आख्यान पनि एकदमै मनपर्ने विषय हो। मैले कतिपल्ट धेरैपल्ट कोसिस पनि गरेको छु आख्यानमा पनि केही काम गर्छु भनेर। मैले एउटा उपन्यास पनि रेडी तयारी गर्दै थिएँ, त्यसमा पनि मैले 250 पन्नाहरू जति लेखेर त्यो राखेको पनि छु। अब त्यसलाई अलिकति हजुर, त्यो पाण्डुलिपि चाहिँ मैले रेडी गरिसकेको छु।
पाण्डुलिपि रेडी राख्नु भएको छ।
आख्यानमा पनि मेरो धेरै निकै इन्ट्रेस्ट हो। अहिले पनि म दुई चारवटा कथाहरू पनि मैले लेखिसकेको छु। निबन्धहरू लेख्नु अलिक मनपर्छ।
अच्छा अच्छा।
तर कविता चाहिँ के हो भन्दा कविताले चाहिँ मलाई एकदमै कविताको चाहिँ माया लाग्छ, किनभने कविताले चाहिँ मलाई चिनाएको हो। सम्पूर्ण श्रोता सरी सम्पूर्ण पाठकहरूले मेरो कविता पढेर मलाई मन पराएका हुन्। अहिले जतिजना श्रोताहरूले मलाई हेर्नुहुँदैछ उहाँहरूले मलाई चिन्नुको पछि पनि मेरो कविता नै हो। मेरो कविताको आधारमा उहाँहरूले चिन्नुभएको हो र त्यसले गर्दा म ज्यादा चाहिँ कवितालाई नै माया गर्छु र म कविता नै लेख्न रुचाउँछु।
मनोजजी, तपाईँ एक कुरामा भन्न सकिन्छ, तपाईँ कविता पाठ लिएर वा कविता लेख्न लिएर कवितामाथि तपाईँले आग्रह बेसी देखाउनु हुँदैछ।
हजुर हजुर
अहिले भारतीय साहित्यमा हाम्रो भारतीय नेपाली भाषी गोर्खा समुदाय छोडेर अन्त साहित्यकारहरूको तपाईँकोमा इन्सपायर यस्तो कविहरू केही इन्सपायर गर्छ तपाईँलाई?
हजुर। यस्तो हो, हामी नेपाली अन्य साहित्यदेखि नेपाली अलिकति ब्याकमै छ।
ज्यू
हामी बङ्गला साहित्य भयो, हिन्दी साहित्य त झन् कहाँको विषय थियो है।
ज्यू ज्यू।
अहिले म नर्थ इस्टतिर जान्छु, त्यहाँको असमिया साहित्य, हजुर, असमिया यति अब माथि छ उनीहरू।
असमिया
तर हामीलाई के को एउटा कमी छ भने अनुवादको, यो विशेष हामीलाई खट्किएको विषय हो यो चाहिँ।
अनुवाद।
किनभने म बङ्गला पढ्न जान्दिनँ, म असमिया पढ्न सक्दिनँ।
ज्यू,
एकाध इङ्ग्लिसका किताबहरू, अङ्ग्रेजीका किताबहरू, हिन्दीका किताबहरू हामी पढ्न सक्छौँ, तर अन्य भाषाहरूका हामीलाई हाम्रो भाषामा अनुवाद गरेर ल्याइदिने त्यो माध्यम अलिक कमी छ। हुन त साहित्य अकाडेमीले यो कुरालाई पनि मध्यनजर राखेर अनुवाद साहित्यकोमा पनि अकादमी पुरस्कार दिने यो योजना छ, निकै अघिदेखि नै हो। तर पनि हाम्रो त्यति बेसी काम भइरहेको छैन। हामीले राम्रो राम्रो किताबहरू नेपालीमा गरिरहेको छैनौँ। त्यसले गर्दाखेरि पनि हामी भारतीय नेपाली, विशेष गरेर दार्जिलिङको साहित्यमा चाहिँ त्यो अध्ययनको एउटा क्षेत्र पनि हाम्रो अलिकति सङ्कुचित भएको जस्तो लाग्छ।
एकदमै सङ्कुचित जस्तो लाग्छ।
हजुर, र त्यसको विशेष कारण चाहिँ अनुवाद हो र यो अनुवादमा अलिक धेरै काम हुनुपर्छ जस्तो लाग्छ मलाई।
अच्छा, यो अनुवादको जुन एउटा उपमा तपाईँले अथवा उदाहरण राख्नुभएछ, आजदेखि म पत्रकार सुरु गर्दाखेरि कति पनि ईर्ष्या लाग्यो। सायद तपाईँले सुनिल बन्दोपाध्यायको नाम सुन्नुभएछ, आज उनी हाम्रो बिचमा हुनुहुन्न।
हजुर हजुर हजुर, एकदमै हजुर।
उहाँले एउटा कुरा भनेको थियो, साहित्य क्षेत्रमा एसियन लेखक वा अथरहरू वा कविहरू जतिको भूमिका राख्न सक्छ, त्यहाँलाई इन्डियन साहित्यमा विभिन्न भाषा, विभिन्न संस्कार, विभिन्न विविध शब्द चयनको परिपूर्णता छ।
हजुर। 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 हजुर।
साथै एकजना कवि वा एकजना लेखकलाई पाश्चात्यमा, मतलब इङ्ग्रेजी साहित्यमा
हजुर, पाश्चात्य।
उहाँहरूको कमी हाम्रो कमीमा फरक के देखाउँदै थियो कि उनीहरू, जुन तपाईँ अनुवादको कुरा भन्नुभयो नि,
हजुर।
हाम्रो शब्द चयनमा उनीहरू सठिक ढङ्गले अनुवाद गर्न सक्दैन भनेर उनीहरू डिपली अगाडि बढ्न सक्दैन।
हजुर। हजुर। हजुर।
बट इन्डियनहरूको के भइरहेछ, विभिन्न भाषासँग उनीहरूको संस्पर्श
हजुर।
छ। भाषाको आधारभूतमा एकजना इन्डियनले राम्रोसँग इङ्ग्लिसले पनि ट्रान्सलेट पनि गर्न सक्दछ, इङ्ग्लिसलाई पनि ज्यादा डिपली पनि घोक्न सक्दछ।
हजुर।
बट त्यही ठाउँमा एकजना इङ्ग्रेजी भाषी कवि वा साहित्यकारले हाम्रो नेपाली साहित्य होस् वा बङ्गला साहित्य वा हिन्दी साहित्यमा त्यति डिपली पस्नु उनीहरूलाई साह्रो पर्दो रहेछ।
हजुर। हजुर। हजुर।
यो शब्द चयनमा तपाईँको युवा लेखक हिसाबले यो कुरालाई तपाईँले कुन आधारले दृष्टिकोण हेर्नुहुँदैछ?
हजुर। यो चाहिँ अब खासमा हो भने अहिले अनुवादकै सिलसिलामा कुरा आयो है। हाम्रो भारतीय जुन भारोपेली परिवारका भाषाहरू छन्, उनीहरू अलिकति विस्तृत खालको एउटा त्यो ठाँट छ। त्यो हुँदाहुँदै हामी, किनभने हाम्रो भाषाहरू संस्कृतबाट आएका भाषाहरू हुन्। जति पनि भारतमा जति पनि भाषाहरू छन्, प्रायः भाषाहरू हाम्रो संस्कृतबाट आएका भाषाहरू हुन्। त्यसले गर्दा अलिकति त्यो नेचर, त्यसको जुन प्रकृति हुन्छ नि, भाषाको प्रकृति प्रायः प्रायः मिल्छ हाम्रो भारतीय भाषा जतिवटा पनि छ तिनीहरू। तर अलिकति यहाँनिर चाहिँ के प्रब्लम भइरहेछ भने अहिले लेखनमा शैलीको कुरा अलग छ र भावको कुरा अलग हुन्छ। जस्तै त्योभित्र के छ र कस्तो छ भन्ने कुरा, र अनुवादले चाहिँ त्योभित्र के छ मात्रै दिने कोसिस गरिरहेको र कस्तो छ मतलब कसरी लेखिँदैछ।
ज्यू ज्यू ज्यू
जस्तो तपाईँले केही लेख्नुहुन्छ भने तपाईँले के लेख्नु भएको छ भन्दाखेरि पनि तपाईँलाई चिनाउने चाहिँ तपाईँले कसरी लेख्नुभएको छ त्यो कुरा हो।
ज्यू ज्यू
त्यो चाहिँ अनुवाद साहित्यमा त्यो नआइरहेको र मलाई जहाँसम्म लाग्छ त्यति कठिन चाहिँ होइन। काम गर्नु सक्यो भने नेपाली भाषा, हिन्दी भाषा, बङ्गला भाषालाई पनि एकदमै राम्रोसँगले हामी छिचोल्न सक्छौँ। मतलब पाश्चात्य साहित्यको कुरा गर्नुहुन्छ तपाईँले, पाश्चात्य साहित्यले पूर्वीय साहित्यको भाषाहरूमा पनि उहाँहरूले दखल दिन सक्छ। तर हामी चाहिँ के छौँ भने पाश्चात्य साहित्यभन्दा पूर्वीय साहित्य चाहिँ एक शताब्दी नै पछाडि छौँ। जस्तै उनीहरूकोमा 19औँ शताब्दीमै यो के भन्छ रोमान्टिसिजम आइसकेको थियो, हामीले 20औँ शताब्दीमा त्यसलाई, र उनीहरू एक शताब्दी पछि फर्केर फेरि यता हामी हाम्रो साहित्यमा डुब्नु नचाहेका मात्र हुन् जस्तो लाग्छ।
राइट राइट राइट। ठिक यही कुरा कर्णज्यू, मैले सुनिलज्यूको मुखबाट पनि आज उनी हाम्रो बिचमा हुनुहुन्न, उहाँ पनि यही शब्द प्रयोग गर्नुभयो।
हजुर।
आज युवा कवि पहाडको कर्णज्यूले पनि यही कुरा भन्नुभएको छ। मतलब तपाईँहरू साहित्यमा भिगेको मान्छेहरूको जुन मेन जुन समस्या, जो रोमान्टिकिजम जुन भन्नुभयो, उनीहरू आज हाम्रोभन्दा 100 वर्ष अगाडि उनीहरू त्यो ठाउँमा पुगिसकेको थियो, उनीहरूको साहित्य हाम्रोभन्दा बहुत एडभान्स थियो।
हजुर। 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 हजुर।
अच्छा कर्णज्यू, तपाईँले यसपालि जुन साहित्य सम्माना जुन प्राप्त गर्नुभयो, जुन किताब वा जुन सङ्कल्प लेखेर वा कविता सङ्कल्प लेख्नुभयो, त्यो सङ्ग्रहको नाम के हो?
हजुर। मेरो किताब तपाईँको हातमा नै छ है यो।
हजुर ज्यू ज्यू, हामी भन्ने भन्दा तपाईँको मुखबाट दर्शकले सुन्दाखेरि सोधेको।
हजुर, यो चर्किएको भुइँ यो कविता सङ्कलन हो र यो 2014मा दार्जिलिङकै एउटा मिरक पब्लिकेसन भन्ने छ, त्यहाँबाट चाहिँ छापिएको हो।
ज्यू ज्यू ज्यू।
यसकै यो भित्र जुन कविताहरू छ, सायद यो कविताहरूले चाहिँ यो पुरस्कार पाएको हो जस्तो लाग्छ। मैले भन्दा पनि यस कृतिको भित्रको कविताहरू।
यो सङ्ग्रहमा तपाईँको त कमसेकम कतिवटा कविता छ?
यसमा 32वटा कविता छ। हजुर।
32वटा कविता। हेर्नुहोस्, एकजना लेखक आफैले लेखेको वा एकजना कवि लेखेको हजारौँ किताब लेख्छ, हजारौँ कविता लेख्छ, त्यसमा दुई चारवटा क्लिक गर्छ, दुई चारवटा सारा विश्वभरिको मान्छे जानिन्छ, त्यहाँदै उहाँको एउटा उपलब्धि वा सम्माना प्राप्त हुन्छ।
हजुर। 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 हजुर।
सायद यो चर्केको भुइँ होइन, जुन तपाईँले चर्केको भुइँको जुन 32वटा कवितामा
हजुर। हजुर। हजुर।
दर्शकको साथै हाम्रो च्यानल पक्षबाट म व्यक्तिगत रूपले तपाईँलाई एउटा जिज्ञासा थियो, यो 32वटा कवितामा कर्णजीको कुन कविता आफ्नो हृदयलाई आफूले छुन्छ?
हजुर। खासमा त्यो चाहिँ मैले ठ्याक्कै भनिहाल्नु चाहिँ अहिले अलिकति मलाई गाह्रै पर्छ, तर किनभने मैले जुन जुन कविताहरू यहाँ राखेँ सायद मैले मन पराएकै कविताहरू राखेँ, किनभने मेरोमा त्यति बेला 32वटा कविता थियो र 32वटा कविता यहाँ हामीले सङ्ग्रह निकालेको त होइन, मैले छानेर धेरै कविताहरूबाट यति कविता निकालेर सङ्ग्रह गरेको। तर पनि यसमा एउटा कविता छ मजदुर दिवस भन्ने, जुन चाहिँ मैले त्यो मजदुरहरूको त्यो जुन उहाँहरूको त्यो तल्लो छ नि त्यो समाजमा है, तल्लो वर्गको एउटा मजदुर वर्गहरू हुन्छ, उनीहरूको कुरालाई लिएर एउटा कविता सृजना गरेँ। त्यो कविता चाहिँ मैले धेरै ठाउँ वाचन पनि गरेँ, यसको हिन्दी अनुवादहरू, अङ्ग्रेजी अनुवादहरू मैले साहित्य एकाडेमीकै कार्यक्रमहरूतिर दिल्ली, शिलङहरू जाँदाखेरि पनि कविताहरू मैले वाचन गर्दाखेरि अन्य भाषी कविहरूले पनि यो कवितालाई चाहिँ धेरै मन पराइदिनु भयो।
ठिक यही ठाउँमा हाम्रो दर्शकको अगाडि नि तपाईँ यही कविता नि दुई चार लाइन शब्द हाम्रो दर्शकहरूलाई राख्नुहुन्छ कि?
हुन्छ, म तपाईँहरूलाई सुनाउनेछु यो कविता मैले यहाँनिर राखेको छु, पढ्नु है। हुन्छ, तपाईँलाई र हाम्रो DSTV हेरेर बसिरहनु सम्पूर्ण श्रोता दर्शकवृन्दमा मजदुर दिवस। तपाईँको खेत फुट्न अघि म मजबुत थिएँ मालिक, तपाईँको खेत फुट्न अघि म मजबुत थिएँ मालिक, अहिले तपाईँको खेत मजबुत छ तर पट पट फुटेका छन् मेरा कुर्कुच्चाहरू। यसरी मैले मेरो यात्राको मासु छिलेर तपाईँको खेतको घाउ भरे, कुलो नसुकोस् भनेर ठेला फुटाएर पिप बगाइदिए, खडेरी नपरोस् भनेर तप तप पसिनाले भिजाइदिए। अहिले तपाईँको खेत जति भरिएको छ त्यति नै रित्तो छ मालिक मेरो पेट। यो थाप्लोमा नाम्लो मात्र अडिन्छ भन्नुहुन्छ तपाईँ, तर तपाईँको ठुलो टाउको यही थाप्लोमा झुन्डिएर हिँड्छ सधैँ मालिक, यही थाप्लोमा झुन्डिएर मर्छ हरेक दिन तपाईँको परिवारको भोक। तपाईँको छोराको अङ्ग्रेजी स्कुलको किताबको ओजन र मेरो छोराको ICDS को रित्तो थालको ओजन दुवै बराबर लाग्छ यो थाप्लोलाई। पृथ्वी र नाम्लो दुवै चेप्टो लाग्छ यो थाप्लोलाई। तपाईँले जसरी मैले खाने भोजन र तपाईँले खाने भोजन छुट्याउनुहुन्छ, त्यसरी नै तपाईँ र मेरो भोक छुट्याउन सक्नुहुन्न। तपाईँको कारखानाबाट उडेको कालो धुवाँ अथवा तपाईँको सिगरेटबाट उडेको सेतो धुवाँ र मेरो बिँडीबाट उठेको धमिलो धुवाँ मिसिएर एउटै भएपछि तपाईँले अलग गर्नु सक्नुहुन्न मालिक। तपाईँ र मेरो फोक्सोको कस पनि त एउटै छ, त्यसलाई पनि अलग गर्नु सक्नुहुन्न। तब किन अलग गर्नु खोज्नुहुन्छ सँगै भाँडाकुटी खेलिरहेकी तपाईँ र मेरी छोरीहरूलाई? मैले मेरो निधारको घाम उक्काएर तपाईँको आकाशमा टाँगिदिएको छु मालिक, त्यसैले मेरो घरको छाना झैँ चुहिरहन्छ सधैँ मेरो निधार पनि, आँखा पनि त मात्र मेरै मात्र त चुहिरहन्छ सधैँ मालिक। लु अरू जम्मै दिन त तपाईँको भयो भयो मालिक, यी यो एउटा दिन आज मैले मेरो भनिदिएँ।
कर्णज्यू, यो जुन कविता तपाईँले आफ्नो भित्रबाट निकाल्नुभयो, यो शब्द चयन मिलाएर देश वा कविता प्रेमीकाहरूको अगाडि राख्नुभयो, यो शब्दमा कहीँ तपाईँले श्रेणी सङ्ग्रामको कोही उत्पात वा उत्थान देखिँदैछ होइन?
यो हजुर त्यही माथि नै लेखिएको, हजुर त्यही माथि नै लेखिएको कविता हो।
श्रेणी सङ्ग्रामको
जस्तो मैले अघि भनिहालेँ मजदुर वर्ग र मालिक वर्गको जुन छ, हजुर हजुर त्यही नै हो खास त।
एउटा विभेद कहीँ न कहीँ आउँछ।
र मजदुर दिवस पनि हामीले त्यही कारणले मनाएको हो, जुन हाम्रो प्रगतिवादी लेखनमा पनि यो कुराहरू आउँछ।
ज्यू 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 ज्यू।
र मैले चाहिँ यही कुरामा मालिक वर्गलाई मजदुर वर्गको जुन गुनासो छ त्यो 365 दिनमा 300 अरू जम्मै दिन त उनीहरूले मनाउँछ मनाउँछ र एकै दिन मात्रै चाहिँ यो मजदुरहरूको हुन्छ भन्ने कुरा चाहिँ यसमा।
कवि साहित्यकारहरूको प्रति मजदुर श्रेणी वा सङ्ग्राम श्रेणीको मान्छेको एउटा चाहिँ सहानुभूति, सायद यो गड गिफ्टेड हो कि किन तपाईँहरू साहित्यकारहरू जिनीहरू हुन्छ श्रेणी सङ्ग्रामको सपक्षै जुन एउटा आवाज वा शब्द तपाईँहरूको कलम नामक स्टेनगनबाट वर्षण गर्नुहुन्छ, यो वर्षणको पछाडि तपाईँहरूको कोही इन्सपायर वा तपाईँको कोही इन्सपायर?
हजुर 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 हजुर। खासमा यस्तो हुन्छ, कलाकारहरू भनेको जहिले पनि अपुग अभावहरूबाट नै उत्पन्न जन्मिने कुरा हो। जहाँनिर मैले यो बारम्बार भनिरहेको हुन्छु, जहाँनिर सम्पन्नता छ त्यहाँ कलाकारिता नै हुँदैन।
जब मान्छेमा सम्पूर्ण कुराको भरिभराउ हुन्छ, उसले त्यो कला पक्षलाई सोच्दै सोच्दैन। उसले त्यहाँदेखि त्यो जीवनलाई कसरी अब उपभोग गर्नु, कसरी उसले त्यो लग्जरियस लाइफ बिताउनु, त्यतापट्टि उसको ध्यान जान्छ। र जहाँनिर चाहिँ अपुगहरू, अभावहरू छ, जहाँनिर दुःख पीडा छ, त्यो देखेर जब हामी भित्रको त्यो संवेदनशीलता हुन्छ नि, त्यो जाग्छ, तब सृजना हुने हो। र यो मजदुर वर्ग भन्ने बित्तिकै त्यो अपुग, अभाव, त्यो संवेदनशीलता, त्यो पीडा, दुःख, हरेक कुरा र शोषण, प्रमुख रूपमा मालिक वर्गले गरेको शोषण, त्यो कहिले पनि एउटा सर्जकले देखिरहनु सक्दैन। कुनै पनि शोषण, कुनै पनि अत्याचार कहिले पनि एउटा सर्जकले त्यो खप्नु सक्दैन र त्यसको विरोध गर्छै गर्छ। र यो सम्पूर्ण साहित्यकारहरूमा यो विरोधाभास चाहिँ हुन्छै हुन्छ जस्तो लाग्छ मलाई।
कर्णज्यू हेर्नुहोस्, तपाईँहरू साहित्य क्षेत्रको मान्छे हो, हामी पत्रकार हो, तर पनि साहित्यको जुन शब्द चयन हामी तपाईँहरूको छेउमा बहुत कमजोरी छौँ, त्यो जानेकै कुरो।
हजुर।
तर पनि तपाईँलाई हामी केही शब्द भन्न चाहन्छौँ, क्षमा गर्नुहोला, शब्दमा केही भुल भयो भने दर्शकवृन्द हामीलाई क्षमा गर्नुहोस्, केही शब्दमा कमी छ भने। पनि हेर्नुहोस्, हर साहित्यकारको एउटा लक्ष्य हुन्छ र हर कविको एउटा लक्ष्य हुन्छ। आज तपाईँ युवा साहित्य पुरस्कारको उपलब्धि
हजुर।
र प्राप्ति पाउनुभयो, गर्नुभयो, यसको पछि तपाईँको नेक्स्ट टाइम तपाईँले भारतीय साहित्यमा के अवदान राख्न चाहनुहुँदैछ तपाईँको लेखनीबाट?
मेन चाहिँ अब हामीले लेख्ने भनेको एउटा त कला हो, आफ्नो कलालाई पाठकसम्म त्यो पुर्याउने काम हो एउटा पहिलो, त्यति लाग्छ मलाई। धेरैले अन्य कुरा पनि भन्नु भएन, तर मलाई चाहिँ पहिलो कुरा चाहिँ के लाग्छ, आफूभित्र जे कला छ त्यो पाठकसम्म पुर्याउने माध्यम एउटा लेखन हो। एउटा त्यो भयो आफ्नो मनको कुराहरू, भावनाहरू। अर्को कुरा चाहिँ के भने अब हामीले जुन साहित्य लेख्छौँ त्यो साहित्यको समृद्धि चाहिँ लेखनमा अथवा साहित्यमा छ। जस्तै हामीले नेपाली भाषामा साहित्य सृजना गर्छौँ र नेपाली भाषालाई समृद्ध तुल्याउनुको निम्ति लिखित रूप सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब साहित्य त्यो भाषाको साहित्य लेखिँदैन, जब त्यो भाषाको साहित्य मरेर जान्छ, त्यो भाषा पनि मरेर जान्छ, त्यो जाति पनि मरेर जान्छ भन्छ नि त, होइन?
हजुर।
त्यसले गर्दा अर्को त्यो हाम्रो लक्ष्य त्यो पनि हुन्छ, साहित्यलाई धनी तुल्याउने, त्यो पनि एउटा मकसद हुन्छ त्यो। र त्यसपछि आएको त्यो पुरस्कार, मान सम्मानहरू चाहिँ त्यो हामीले गरेको कामको मूल्याङ्कन मात्रै हो। तर कहिले पनि कुनै सर्जकले पनि त्यो मूल्याङ्कनको आशा राखेर चाहिँ काम गर्नु हुँदैन। काम गर्दै जाने हो र त्यसको आफै त्यो मूल्याङ्कन पनि हुन्छै हुन्छ एक दिन भन्ने चाहिँ मलाई लाग्छ।
कर्णज्यू हेर्नुहोस्, तपाईँलाई हामी त्यति बेला विभिन्न क्वेसन वा विभिन्न प्रश्न राख्दै तपाईँ रेलिङ क्षेत्रबाट आज यो ठाउँमा पुग्नुभयो। तपाईँको बाबाको नाम?
मेरो बाबाको नाम चाहिँ गङ्गा प्रसाद छेत्री, आमा चाहिँ जानकी छेत्री।
छेत्री। उहाँको कर्म?
उहाँ खासै अब मेरो परिवारमा त्यस्तै हो, त्यस्तो कुनै गभर्मेन्ट जब होल्डर चाहिँ कोही पनि हुनुहुन्न। हामी सबैजना बस्तीमा बस्छौँ, खेतीपाती, गाई पालन, त्यसरी नै हामीले हुर्किएको हो।
कृषिजीवी मान्छे भन्न सकिन्छ।
हजुर हजुर, कृषि क्षेत्रमा हजुर, पेसागत हिसाबमा चाहिँ हजुर हामी कृषि नै हो।
पेसा अपनाएको। आज त्यही परिवारदेखि तपाईँले आज यो ठाउँमा पछाडिको बाटो फर्केर हेर्दाखेरि कर्णज्यूलाई के महसुस हुन्छ?
मलाई खासैमा हो भने चाहिँ म कहिले पनि रिग्रेट फिल नगर्ने मान्छे हो, म नपस्ताउने मान्छे हो र पछुताउनु हुँदैन पनि भन्छु म सबैजनालाई। आफ्नो जे लाइफ छ त्यो लाइफलाई इन्जोय गर र सन्तुष्ट हो, अरूको जीवनसँग कम्पेयर पनि नगर ज्यादा। फल्नाले कस्तो लग्जरियस लाइफ बिताइरहेछ, उसको कति सुख छ, उसलाई मलाई दुःख छ, त्यस्तो सोच्यो भने हामीमा डिप्रेसन है, त्यो फ्रस्ट्रेसन भन्ने कुराहरू आउँछ। र जहिले पनि आफ्नो जीवनलाई चाहिँ म पोजिटिभली लिन्छु। तर पनि धेरैवटा कुराहरू त्यस्ता छन् जो सम्झिँदाखेरि अब पहिला हामीले धेरै दुःख गरेर पढ्नु पऱ्यो, भनेको जस्तो अझै पढ्नु पाएनौँ, अझै हामीले त्यो भनेको जस्तो क्षेत्रमा गएर त्यही प्रकारले पढ्नु पाएको भए चाहिँ म यति बेला कहाँ हुन्थ्यो होला जस्तो त्यो बोध चाहिँ पुरै छ। हामीले दुःख गरेर सरकारी स्कुलहरूतिर पनि त्यस्तो नामी होइन, स्थानीय स्कुलहरूतिर हामीले पढेर शिक्षा आर्जन गरेर अहिले यहाँसम्म आयौँ। र अहिले हुनु चाहिँ उहाँहरूले जुन योगदान दिनुभएको छ, उहाँहरूले पढाएको, उहाँहरूले सिकाएकै कुराले म आज यसरी बोलिरहेको छु। यसको मतलब म उहाँहरूलाई नकार्ने कुरा पनि होइन, तर कोही कोही बेला त लाग्छ अझै ममा अझै राम्रो पढ्नु पाएको भए।
काहीँ काहीँ राम्रो सुजोग पायो भने अझै राम्रो प्रकाशित हुन सक्थ्यो होला, प्रस्तुत हुन सक्थ्यो होला।
हजुर हजुर हजुर, त्यो चाहिँ लाग्छ कोही बेला। तर पनि त्यो बेसी चिन्ता त गर्दिनँ, ठिकै छ जे भयो, ईश्वरले केही न केही त मेरो लागि राम्रो सोचिदिएकै होला भन्ने चाहिँ लाग्छ। र सबभन्दा ठुलो कुरा चाहिँ सबैले माया गर्नुहुन्छ, त्यो नै सबभन्दा ठुलो सफिसियन्ट चाहिँ लाग्छ।
अहिलेसम्म तपाईँको कविता सङ्कल्प कतिवटा निक्लेको छ वा कतिवटा प्रकाशनामा आएको छ?
मेरो हुन त अहिलेसम्म जति प्रकाशित भएछ सबै काव्यकृतिहरू नै हो। कविता सङ्ग्रह 4वटा हो र हजुर एउटा चाहिँ गजलको किताब पनि छ मेरो, गजल सङ्ग्रह।
काव्यकृति हो, कविता सङ्ग्रह। अच्छा अच्छा,
अर्को एउटा रुबाई भन्ने जुन विधा छ, रुबाइयात उमर खय्यामको जुन रुबाई, हजुर त्यो नेपाली साहित्यमा, हजुर नेपाली साहित्यमा पनि त्यो नेपालमा चाहिँ लेखिँदै थियो र हामीले भारतबाट पनि महेश र मेरो संयुक्त लेखनमा हामी दुईजनाले त्यो कृति निकालेको छौँ।
हजुर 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 हजुर, फारसी कवि
त्यो हाम्रो कृति निक्लिएपछि यता अहिले 4-5वटा कृति भारतबाट पनि निक्लिसकेको छ नेपालीमा चाहिँ।
उमर खय्याम भन्दाखेरि नि इरान याद आउँछ, पार्श्वको कुरा याद आउँछ, फारसीको कुरा याद आउँछ।
हजुर हजुर हजुर
त्यो उमर खय्यामको तपाईँको कुन जग्गादेखि तपाईँले इन्सपायर हुनुभयो? उनको कुन लेखाबाट, मतलब उमर खय्यामको जुन केही कविता हामी सुनेको थियौँ, जो सुबह उठेगा देखेगा, जो एक शब्द चयन है, हम हिंदी में बोल रहे हैं कि त्यो मेरो नेपाली शब्द चयनमा यति प्रष्ट छैन यो जग्गामा।
हजुर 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 हजुर।
उमर खय्यामको एउटा कवितामा तपाईँ उमर खय्यामको कुन कविताबाट तपाईँ सबभन्दा ज्यादा इन्सपायर हुनुहुन्छ?
खासमा अब सिधै भन्नुपर्दाखेरि चाहिँ मैले फर्स्टमा उमर खय्यामबाट चाहिँ इन्सपायर भएको होइन।
अच्छा,
उमर खय्यामको जुन रुबायातहरू पछि
रुवायतहरू, यस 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 यस,
फिजरल्यान्डले उहाँले इङ्ग्लिसमा अनुवाद गरेपछि चर्चामा आएको हो।
चर्चामा आएको
हजुर, उहाँ एकदम दार्शनिक विचारधारालाई लिएर लेख्ने मान्छे।
यो 1700 शताब्दीको छेउछाउमा।
हजुर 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 हजुर।
हजुर हजुर हजुर
त्यसपछि पछि आएर यो नेपाली साहित्यमा पनि यसको अनुवादहरू भयो है, हिन्दीमा भयो, हरिवंश राय बच्चनले हिन्दीमा गर्नुभयो।
हजुर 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 हजुर।
यता नेपालीमा पनि कुमार बहादुर तामाङ समथिङ कसले गर्नुभएको छ यताबाट पनि, र नेपालमा धेरै भएको छ नेपाल।
हरिवंश राय बच्चन मतलब हाम्रो अमिताभको पिताजी, स्वर्गीय पिताजी।
अमिताभ बच्चनको बाबा, हजुर हजुर हजुर, उहाँले पनि नेपालीमा गर्नु, हिन्दीमा गर्नुभएछ अनुवाद।
ज्यू ज्यू ज्यू,
र यसरी अनुवाद हुँदै हुँदै आएर चाहिँ यो चाहिँ नेपालमा चाहिँ एकदमै फैलियो। र नेपालमा फैलियो चाहिँ हामी चाहिँ नेपालका रुबाईकारहरूबाट चाहिँ प्रभावित भयौँ।
फैलियो। अच्छा,
जस्तै त्यहाँनिर हजुर प्रकाश आङदङ्गे भन्ने एकजना हुनुहुन्छ, उहाँको चाहिँ कृति निक्लिसकेको छ।
प्रभावित भएर आज यो गजल क्षेत्रमा बस्नुभयो। अच्छा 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 अच्छा, ज्यू,
नेपाली साहित्यमा रुबाई कृति पहिलोचोटि निक्लिने चाहिँ उहाँ हुनुहुन्छ। र उहाँको र त्यहाँका नेपालका रुबाईहरू सुनेर चाहिँ हामी इन्सपायर भएको।
अच्छा अच्छा,
पछि आएर मात्रै हामीले उमर खय्यामलाई खोजेर पढेर्दाखेरि चाहिँ उमर खय्यामको चाहिँ तर एकदमै दार्शनिक, हजुर एकदमै, हजुर हजुर, उहाँ म्याथ, उहाँको सब्जेक्ट पनि सायद गणित जस्तो लाग्यो।
दार्शनिक फिलोसफर टाइपको लेखाइ।
हजुर, गणितको हुनुहुन्थ्यो उहाँ विद्वान, र उहाँको एकदमै दार्शनिक पक्षहरू छ। तर अहिले चाहिँ हाम्रो चाहिँ रुबाईमा चाहिँ दार्शनिक कुरा मात्रै नआएर समसामयिक जुन राजनीतिक कुराहरू छ, प्रेम प्रसङ्गको कुराहरू, ती समाज सरोकारको कुराहरू पनि आइरहेको छ अहिले चाहिँ।
बाङ्ला साहित्यमा एकजना दुईजना लेखकलाई तपाईँले फलो गर्नुहुन्छ कि? जस्तो तपाईँको कविगुरु रवीन्द्रनाथ ठाकुर त भइगयो, त्यो अलग्गै किसिमको हो।
हजुर,
उहाँको जेनेरेसन पछि नौलो जेनेरेसनमा यस्तो कोही साहित्यकारहरू?
मैले अहिले नै चाहिँ मलाई त्यस्तो नयाँ अहिलेको जुन समकालीनमा चाहिँ मलाई त्यस्तो बङ्गलाको चाहिँ त्यति अहिले मैले अध्ययन गरेको छुइनँ, किनभने मैले अघि पनि भनिहालेँ तपाईँलाई, किनभने बङ्गला म पढ्न जान्दिनँ, मेरोमा बङ्गला पढ्ने त्यो उयो छैन।
अच्छा अच्छा अच्छा, ज्यू ज्यू,
र अनुवादहरू भएका धेरै, हजुर त्यो चाहिँ पढेको छु, तर मेरो लागि एकैजना भन्ने चाहिँ छैन।
किताबहरू
मैले अनुवादमा चाहिँ धेरैजना कविहरूको नै पढिरहेको हुन्छु।
जस्तो दुई एकजना।
जस्तै मलाई अहिले टक्कै नाम चाहिँ उयो भइरहेको छैन कविहरूमा चाहिँ, तर शरदचन्द्र चट्टोपाध्याय हाम्रो उहाँहरूको कथा, बङ्किमचन्द्र, हजुर उहाँहरूको चाहिँ मैले उहाँहरूको त आख्यान कथाहरू चाहिँ पढिरहेको हो।
ज्यू, बङ्किम चट्टोपाध्याय, आख्यान। हजुर हजुर ज्यू,
कविताको चाहिँ मैले टक्कै अहिले चाहिँ भन्नु सकिनँ बङ्गलाको मैले, किनभने मेरोमा जस्ती मात्रै नि एउटा अनुवादको किताब मेरोमा हातमा लागेको थियो।
अच्छा अच्छा, ज्यू ज्यू,
यो प्रतिभा प्रेरणा परिषदले चाहिँ 24वटा जुन भारतको संविधान प्राप्त, हजुर हजुर स्वीकृति प्राप्त भाषाहरूलाई चाहिँ अनुवाद गरेर नेपालीमा 24वटा भाषाको, मतलब 23वटा भाषाको चाहिँ नेपालीमा, हजुर त्यो किताब पनि मैले अस्ति हिजो मात्रै पढ्दै थिएँ।
उनको भाषा स्वीकृति प्राप्त भाषा नेपालीमा कृतिलाई नेपालीमा सङ्कलन गरेको। ज्यू ज्यू,
अन्त मलाई तर टक्कै नाम चाहिँ भएन, तर बङ्गला र तामिल, मैथिली, कन्नड यो भाषाहरू पनि एकदमै यिनीहरूको पनि साहित्य चाहिँ एकदमै समृद्ध लाग्छ।
हजुर, समृद्ध लाग्छ तपाईँलाई।
हजुर एकदमै समृद्ध छ।
हामी तपाईँलाई अर्को एउटा क्वेसनमा जाँदैछौँ, जो के छ नि, तपाईँ एउटा डोरेमन भन्ने भने एउटा सङ्कलन पनि, डियर डोरेमन नाम त सानोको छ, त्यसको मुख्य कथा चाहिँ के छ?
हजुर, डियर डोरेमोन भन्ने। हजुर, खासमा यो सङ्ग्रह चाहिँ मैले जुन कविता एउटा डियर डोरेमन भन्ने नै कविता थियो त्यो सङ्ग्रहमा, त्यो चाहिँ बाल मनोविज्ञान थियो, चाइल्ड साइकोलोजी।
ज्यू ज्यू, चाइल्ड साइकोलोजी।
हजुर, हामीले नेपाली साहित्यमा विशेष गरेर दार्जिलिङको नेपाली साहित्यमा चाहिँ हामीले यो एकदमै कम्ती काम गरिरहेका छौँ चाइल्ड साइकोलोजीमाथि। चाइल्ड साइकोलोजीमा अन्यमा पुरा लेखिएको छ, तपाईँले बङ्गला साहित्यमा पनि हेर्नुहोस्, त्यहाँ पनि चाइल्ड साइकोलोजी जुन त्यो माथि पुरा काम भएको छ। हाम्रो चाहिँ एउटा बाल साहित्य लेखिन्छ, तर बाल साहित्यमा त्यो बाल मनोविज्ञान नआइरहेको अवस्था छ। बाल साहित्य भनेको नै सहज सहज प्रकारले लेखिने, हामीले अलिकति नैतिक कुराहरू, होइन, ज्ञान गुणका कुराहरू दिएर लेखिने साहित्य त्यो नानीहरूले पनि पढ्नु सक्ने भइरहेछ। तर एउटा साहित्य यस्तो होस् त्यो चाहिँ नानीहरूले मात्रै होइन, पौडहरूले पनि ठुलोहरूले पनि पढोस्, तर त्योभित्र चाहिँ नानीहरूको मनोविज्ञान चाहिँ त्यहाँ होस्, त्यो हामीले सोचेर चाहिँ शरण मुस्कान भन्ने कवि हुनुहुन्छ, युवा कवि महेश दाहाल, हजुर, उहाँहरू हामी सबैजनाले यो चर्चा गरेर चाहिँ हामीले कविताहरू लेख्ने काम गरेको थियौँ एक समय।
ज्यू ज्यू, नमस्कार। हजुर,
त्यति बेला नै मैले त्यो कविता लेखेको थिएँ र त्यसलाई चाहिँ एउटा समसामयिक विषय पनि हुने रहेछ भन्ने लागेर चाहिँ मैले त्यसलाई त्यस किताबको नै शीर्षक दिएर चाहिँ त्यो किताब निकालेको थिएँ।
त्यो तपाईँको हाम्रो भारतीय साहित्यमा त सबैलाई तपाईँले लेख्नुहुन्छ, छिमेकी देश नेपालका साहित्य धराधर जुनहरू छ वा हाम्रो कृति सन्तानहरू जुनहरू छ, एकदम सिनियर साहित्यकारहरू जुनहरू छ, उहाँहरूको भित्रमा तपाईँलाई कुन लेखक तपाईँलाई एकदम मनले टाँच्छ, कसको लेखाइ तपाईँले एकदम बेसी फलो गर्नुहुन्छ?
हजुर हजुर हजुर, नेपालमा अब नेपाल त एउटा उहाँहरूको देश है, एउटा आफ्नो देश, हजुर, मतलब आफ्नो भाषाको डल्लै देशै छ, त्यसले गर्दा एकदम राम्रो कामहरू त्यहाँ भइरहेको छ।
हामी छिमेकी देश भनेको। हजुर
विशेष आख्यानमा जुन फिक्सन राइटिङ्सहरू छ त्यहाँ एकदमै राम्रो भइरहेछ। र मलाई नामै लिएर भन्नुपर्दाखेरि अब मैले पल्पसा क्याफे भन्ने उपन्यास एकदमै मन पराएको, नारायण बाग्ले, हजुर नारायण बाग्ले।
ज्यू ज्यू, हजुर हजुर, क्याफे, हजुर हजुर हजुर,
त्यसपछि हाम्रो अहिले आएर कृष्ण धरावासी, जस लीला होइन, उहाँ पौड, अलिक पौड नै हुनुहुन्छ हजुर।
कृष्ण धरावासी मतलब युवा पिँढीहरूको नलेजको त। हजुर हजुर,
उहाँले चाहिँ हाम्रो आइबी सरले जुन इन्द्रबहादुर राई सरले लीला लेखन सुरु गर्नुभएको थियो, त्यसलाई उहाँले समर्थन गरेर त्योमाथि कामहरू गर्नुभएको छ।
लीला लेखन
त्यसरी युवाहरूमा आएर चाहिँ अहिले मलाई धेरैजना हुनुहुन्छ, जस्तै अहिले नाम भन्नुपर्दाखेरि यो कर्णाली ब्लुज भन्ने एउटा उपन्यास छ हजुर, त्यो उपन्यास मलाई एकदमै मन परेको उपन्यास हो।
हजुर
त्यसपछि अर्को सेतो धरती भन्ने उपन्यास आयो, त्यो पनि एकदमै मन परेको उपन्यासहरू। त्यसपछि पछि आएर सुबिन भट्टराईले अलिकति त्यो रुमानी खालको अलिकति प्रेम विषयक उपन्यासहरू पनि लेख्नुभयो, त्यो उपन्यासहरू पनि धेरै मन परिरहेको।
ज्यू ज्यू
र त्यो चाहिँ भयो आख्यानपट्टि। र कवितापट्टि चाहिँ हाम्रो अहिले युवाहरूमा स्वप्निल स्मृति हुनुहुन्छ, उहाँको कविताहरू, चन्द्रवीर तुम्बाको हुनुहुन्छ, उहाँका कविताहरू, र प्रकाश आङदैमेका कविताहरू, रुबायातहरू एकदमै मलाई धेरै मनपर्ने हो।
ज्यू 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 ज्यू।
त्यो हाम्रो नेपाल देशको राष्ट्रको चाहिँ सँगसँगै त्यहाँनिर आख्यानसँग कविता सँगसँगै निबन्धहरू पनि धेरै लेखिन्छ त्यहाँनिर। हाम्रो राजन मुकारुङहरूको उहाँहरूले लेख्नुभएको निबन्ध जुन छ, हाम्रो भूपिन भन्ने एकजना सर्जक हुनुहुन्छ, उहाँहरूको निबन्धहरू एकदमै मनपर्छ। र जतिसक्दो नेपालको कृतिहरू चाहिँ मलाई जुनै पढे पनि राम्रो लागिरहेको, त्यो जो चर्चामा आएको किताबहरू चाहिँ।
अनि उनीहरूको साहित्य क्षेत्रको विकास गर्ने जग्गा छ एउटा देशमा, उनीहरूको आफ्नो भाषामा।
हजुर हजुर
हाम्रो देशमा हाम्रो मुख्य भाषा हिन्दी हो, त्यसपछि हामी अनकमन ल्याङ्ग्वेजमा, विभिन्न रिजनल ल्याङ्ग्वेजमा एक एकजना साहित्यकार आफ्नो आफ्नो कलाको विकसित गर्नको निम्ति आफ्नो काम गरिरहेको छ।
हजुर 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 हजुर
जस्तो तपाईँको हेर्नुहोस् कमल भाइ, जुन जग्गा यो साहित्य क्षेत्र यो बहुत कठिनाइ जग्गा हो।
हजुर
यहाँ 101 प्रतिस्पर्धा छ, एक एक साहित्यकारको एक एक धरनको क्वालिटी छ, एक एक साहित्यकारको एक एक धरनको लेखन छ।
हजुर हजुर
उनी लेखाइमा आफ्नो आफ्नो पाठकलाई वा आफ्नो आफ्नो पाठकलाई रोमाञ्चित गर्छ, कसैलाई विरहित गर्छ, त्यो त देखेको कुरो हो।
हजुर हजुर
हामी पनि किताब पढ्ने, तपाईँले पनि किताब लेख्ने, यो जुन मूल्याङ्कन छ, आखिर कर्णज्यूले साहित्यको दुई तिनवटा क्षेत्र जुन छ, कविता छ, संकल्प मतलब ठुलो गल्प छ, सानो गल्प छ, कथक छ, कुनपट्टि सबभन्दा ज्यादा ध्यान दिनुहुन्छ?
हजुर हजुर। मैले अघि पनि यो कुरा त भनिसकेको छु है, कवितामाथि बेसी ध्यान छ, तर अहिले आएर चाहिँ मलाई आख्यानमा जस्तै सर्ट स्टोरीहरू पनि मन परिरहेकै विधा हो।
हजुर हजुर ज्यू ज्यू, आख्यानमा तपाईँले
मलाई के मन परिरहेको भन्दा नेपालले जुन फिक्सनमाथि काम गरिरहेछ, उहाँहरूले मेन त्यहाँको जनआन्दोलन, जुन नेपालको जनआन्दोलन भयो, माओवादीको जुन युद्ध थियो सरकारसँगको, त्यो विषयलाई एकदमै राम्रोसँगले प्रस्तुतिकरण दिनुभयो।
ज्यू ज्यू, 2000 पछि 2001 देखि जुन सूत्रपात भयो नेपालमा,
हजुर हजुर, त्यही कुरा प्रायः जस्तो अहिले मैले जुन जुन उपन्यासहरूको नामहरू लिएँ त्यो उपन्यासहरूमा पनि यो कुराहरू हजुर हजुर छ।
सबै क्रान्तिकारीसँग त एउटा कता न कता एडाप्टमेन्ट छ।
तर त्यसलाई प्रस्तुतिकरण जुन उहाँहरूले लेख्नुभयो, जुन क्राफ्ट, जुन शैली थियो, त्यसले चाहिँ आकर्षित गरेको ज्यादा चाहिँ।
ज्यू ज्यू ज्यू, हजुर, आकर्षित गरेको।
र त्यही शैलीमा, त्यो क्राफ्टमा, अब त्यस्तै क्राफ्टमा, त्यही चाहिँ होइन, त्यस्तै क्राफ्ट पनि हामीले पनि बनाएर हाम्रो पनि यहाँको समस्याहरूलाई, यहाँको कुराहरूलाई त्यहाँसम्म पुर्याउन सक्छौँ होला जस्तो लागेर यो सोच मेरो पहिल्यैदेखि थियो।
राइट,
अहिले हामीले भर्खरै मात्र हाम्रो छुदेन काबिमोले उहाँले फात्सुङ भन्ने उपन्यास अहिले एकदम चर्चामा छ, भारतमा भनौँ नेपालमा विशेष चर्चामा छ। किन भन्दा त्यसमा हाम्रो यहाँको जुन गोर्खाल्यान्ड एजिटेसन, जुन गोर्खाल्यान्ड आन्दोलन थियो, त्यो सब विषयहरू त्यहाँ उठिएको छ र त्यो नेपालमा चलिरहेछ। र यसरी नै हामी हाम्रो यहाँको, यहाँ त थुप्रैवटा समस्या छ नि त, दार्जिलिङमा त झन् कतिवटा समस्या छ। यो समस्याहरूलाई चाहिँ कवितामा भन्दा अझै गद्यमा चाहिँ, उपन्यासमा अथवा कथामा राम्रोसँगले आउँछ होला जस्तो लागेर यो काम पनि गर्नुपर्छ होला भन्ने सोच चाहिँ मैले राखिसकेको छु।
तपाईँ सोच राखिरहनु भएको छ।
हजुर हजुर
कर्णजी, हेर्नुहोस्, यो भारतीय साहित्य एकाडेमी वा केन्द्रीय साहित्य एकाडेमीद्वारा नेपाली साहित्यमा युवा सम्मान प्राप्त गर्ने तपाईँभन्दा कम्ती उमेरको पनि कोही थियो? तपाईँ त 32 सालमा यो
हजुर।
सम्माना पाउनुभयो।
मलाई जतिसम्म लाग्छ मभन्दा अलिकति बेसी नै हुनुहुन्थ्यो होला सबैजना, किनभने कमल रेग्मीले पाउनुभएको पहिलो, त्यसपछि मनोज बोगटी, टिका भाइ, सुरज धड्कन, सञ्जीव छेत्री, उहाँहरू सबै मभन्दा ठुलो सिनियर हुनुहुन्थ्यो।
सिनियर हो।
त्यसपछि सपन प्रधान, शरण मुस्कान, छुदेन काबिमो उहाँहरूले पाउनुभएको। उहाँहरू शरण मुस्कान, हजुर, शरण मुस्कान, हजुर।
शरण मोक्तानले पनि पाएको छु। हजुर हजुर, शरण मुस्कानले पाएको छु।
उहाँहरू चाहिँ हामी साथी साथी नै बोल्छौँ, तर पनि उमेर चाहिँ त्यस्तो याद भएन, किनभने उहाँहरूले अलिक अगाडि नै पाउनुभएको हो, त्यसले गर्दा मेरोभन्दा अलिकति बेसी नै हजुर भयो।
अच्छा अच्छा, उमेरमा पायो, मतलब यो कुरा भन्न सकिन्छ त्यो सबभन्दा कनिष्ठ उमेरमा वा सबभन्दा कम्ती उमेरमा त भारतीय साहित्य युवा एवार्ड कर्णज्यूले प्राप्ति गरेको
किनभने हजुर हजुर हजुर, तर हुनसक्छ यो चाहिँ, तर बेसी चाहिँ होइन, 1-2 वर्षको तलमाथि चाहिँ होला।
हुनसक्छ, मतलब कन्फर्म चाहिँ होइन। अच्छा अच्छा, बट रेकर्डको जग्गामा त एक दिन पनि त रेकर्डै हो।
हजुर हजुर, त्यो चाहिँ अलिकति अब हेर्नुपर्छ है।
त्यो यो जुन जग्गा, यो जो सृष्टि, यो सम्पन्न जग्गामा तपाईँले जुन भन्नुहुँदैछ नि, त्यो सबभन्दा कम्ती उमेरमा प्राप्ति फल पाएपछि तपाईँलाई अनुभूति के हुँदैछ? तपाईँको यो पुरस्कार कहिले प्रदान गरिन्छ, तपाईँलाई केही जानकारीमा छ?
पुरस्कार यस्तो यो जुन घोषणा भएपछि मलाई सबभन्दा खुसी लागेको कुरा चाहिँ मैले बारम्बार भनिआएको छु, धेरैवटा पुरस्कारहरू यस्तो पनि छ हामीले देखिरहेको छौँ है।
हजुर हजुर
अहिले त अब प्रतिक्रिया छिटो हुन्छ नि त, जस्तै अब सोसियल मिडिया छ, मेन सोसियल मिडियामा त छर्लङ्गै देखिहाल्छ र कुनै पनि पुरस्कारहरू पाएपछि पुरस्कार प्रापकलाई अरूले गर्ने प्रतिक्रियाहरू पनि महत्त्वपूर्ण रहन्छ।
हजुर हजुर हजुर
मैले धेरै ठाउँ कतिले असन्तुष्टि व्यक्त गरेकोहरू पनि देखेको छु, कुनै पुरस्कार थापेपछि असन्तुष्टि व्यक्त गर्नेहरू पनि धेरैजना हुन्छन्, तर मलाई चाहिँ अहिलेसम्म मैले चाहिँ त्यस्तो पाएको छुइनँ।
हजुर,
अहिलेसम्म मलाई कसैले पनि काहीँ पनि देखेको छुइनँ कि कसैले पनि असन्तुष्टि चाहिँ व्यक्त, सबैले नै समर्थनै गरिरहनु भएको छ र सबैले मलाई बधाईहरू दिइरहनु भएको छ। र यो चाहिँ मलाई महत्त्वपूर्ण कुरा लागेको, पुरस्कार भन्दा पनि पुरस्कार पाएपछिको प्रतिक्रिया, त्यो चाहिँ मलाई महत्त्वपूर्ण लाग्यो। किनभने मलाई यति बेला मलाई फिल भइरहेको छ कि मैले यो अवार्ड पाएँ, त्यसपछि मलाई यति बेला चाहिँ कसैले पनि यसको नकारात्मक प्रतिक्रिया गर्यो भने मलाई कस्तो खालको अनुभव हुन्छ होला भन्ने सोच चाहिँ मलाई आइरहेको छ। त्यही कारण त्यो नपाउनु चाहिँ अझै ठुलो कुरो रहेछ। पुरस्कार पाउनु एउटा ठुलो कुरो हो, तर पुरस्कार पाएपछि सबैको समर्थन पाउनु पनि अहिले चाहिँ ठुलो कुरो रहेछ। किनभने अहिले त पाठक एकदमै कन्सियस हुनुहुन्छ है, पाठक आफैले नै हरेक कुराको एक्जामिन गर्नु सक्नुहुन्छ, उहाँहरूले हरेक कुराको मूल्याङ्कन गर्न सक्ने क्षमता छ नि त पाठकहरूमा। त्यसले गर्दाखेरि पुरस्कारको विरोध नहुनु चाहिँ त्यो पुरस्कारको गरिमा बढ्नु पनि हो र पुरस्कार प्रापकलाई पनि ठुलो सन्तुष्टि।
सन्तुष्टि उपलब्ध हुन्छ।
हजुर हजुर हजुर
हजुर, आफ्नो व्यक्तिगत जीवनमा जुन पेसामा लेखकको तपाईँको एउटा पेसा हो,
हजुर हजुर।
शिक्षकमा वा शिक्षकता तपाईँले गर्नुहुन्छ, लेक्चरर हिसाबले सायद कोही
तर त्यो त अनसनकालीन एउटा गेस्ट लेक्चरको रूपमा मात्रै, हजुर, बिजनबारी डिग्री कलेजमा नेपाली विषयमा चाहिँ हजुर, त्यहाँ चाहिँ मैले एक वर्ष भयो, टक्कै एक वर्ष भयो।
गेस्ट लेक्चरर कुन कलेजमा तपाईँले गर्नुहुन्छ? डिग्री कलेजमा गर्नुहुन्छ साहित्यमा?
लास्ट सेसनदेखि चाहिँ त्यहाँनिर अनसनकालीन गेस्ट लेक्चरको रूपमा चाहिँ काम गरिरहेको छु।
तपाईँको फ्युचरिङ प्लान यस्तो केही
मैले फ्युचरिङ प्लान
साहित्य क्षेत्र लिएर होस् र तपाईँको आफ्नो व्यक्तिगत यस्तो कुरा भन्छ नि, विभूतिलाई वा प्रसिद्ध मान्छेलाई
हजुर हजुर
सम्मानना सठिक जग्गामा नप्राप्ति भए पश्चात उहाँहरू आफ्नो जग्गादेखि अन्त्य जग्गामा सिफ्टेड हुन्छ, यस्तो कोही प्लान छ कि?
हजुर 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 हजुर।
यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो, यो चाहिँ मैले भोगिसकेको नै हो पहिलाबाट, त्यो पलायन भन्ने कुराहरू छ है।
अच्छा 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 अच्छा।
हजुर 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 हजुर।
पलायन, म त्यो शब्द प्रयोग नगरेको किन त्यत्रो राम्रो शब्द मेरोमा आउँदैन नेपाली शब्द चयनमा।
यो चाहिँ के हुन्छ भने संरक्षण भन्ने कुरा हुन्छ नि एउटा है, हाम्रो कलाकारहरूलाई संरक्षण गरेर राख्नुपर्छ।
ज्यू ज्यू।
यो चाहिँ दार्जिलिङमा पहिल्यैदेखि नै यो कमी हो। हाम्रो दार्जिलिङको साहित्यकारहरू, दार्जिलिङको म्युजिक इन्डस्ट्री भन्नै पर्यो, हजुर, कलाहरू चाहिँ काठमाडौँ जानुपर्ने, नेपाल आश्रित हुनुपर्ने र मात्रै माथि आउनु सक्ने।
विभिन्न क्षेत्रबाटै हो, कला क्षेत्रमा। दार्जिलिङको कलाकारलाई कि कालले लिन्छ कि नेपालले लिन्छ, यो शब्द चयन त हामी बहुत पहिलादेखि सुनेको, त्यो शब्द तपाईँको मुखबाट पनि आज यहाँ सुन्ने पायौँ।
हजुर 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 हजुर, त्यो स्थिति छ यहाँनिर।
अच्छा अच्छा अच्छा।
तर अहिले आएर चाहिँ त्यस्तो मलाई साहित्यमा चाहिँ त्यो देखिरहेको छुइनँ। साहित्यमा साहित्यकारहरूलाई चाहिँ त्यो खालको स्थिति आइरहेको छैन।
स्थिति आएको छैन। अच्छा अच्छा।
तर कति ठाउँ चाहिँ यस्तो पनि छ, अब पेसागत हिसाबले है कति ठाउँ त्यसको राम्रो मूल्याङ्कन भइरहेको छैन। जस्तो साहित्यमा भए पनि उसको हामीले त साहित्यलाई व्यावसायिक बनाउन सकिरहेको छैनौँ। भारतीय नेपाली साहित्य चाहिँ व्यावसायिक हुन सकेको छैन, नेपालमा भइरहेको छ त्यो। नेपालमा लेखेर पनि आफ्नो जीवनलाई निर्वाह गर्न सक्छन्।
निर्वाह गर्न सकिन्छ,
हजुर, यहाँनिर चाहिँ त्यो सकिँदैन। त्यसले गर्दा हामीलाई एउटा नोकरीको त जरुरत पर्छै पर्छ र त्यो नोकरीहरू यहाँनिर नपाउँदाखेरि चाहिँ धेरैजना युवाहरू बाहिर जानुपर्ने र बाध्यता छ।
बाध्यता छ।
म पनि एकपल्ट गएको, बेङ्गलोरमा गएर मैले पनि काम गरेको त्यहाँनिर। तर मलाई चाहिँ के भयो भने मलाई चाहिँ कविताले तान्यो, मलाई कविताको माया लाग्यो, मैले कविता छोड्नु सकिनँ र मैले त्यहाँको राम्रो स्यालेरीलाई छोडेर पनि म कवितातिर फर्केको। तर धेरैले यसो गर्दैनन्, उनीहरू त्यो पैसा कमाउनुपट्टि लागेपछि उनीहरूको सृजनशीलता मरेको, उनीहरूको साहित्यिक सृजना मरेर उनीहरू नै मरेको जतिकै हो, उनीहरूको कवित्व नै मरेको छ। धेरैवटा त्यस्तोहरू पनि देख्न पाइन्छ। तर र यो सन्दर्भमा म के भन्न चाहन्छु भने म मात्रै होइन, आउने भाइ बहिनीहरू जतिजना छन्, हाम्रो जतिजना सर्जकहरू, युवा सर्जकहरू छन्, उनीहरूलाई यहाँको राजनीतिक व्यवस्थाले पनि यो कुरालाई मध्यनजर राखेर यहाँ नै उहाँहरूलाई सेटल गर्नु। किनभने सर्जक कलाकारहरू भनेको चाहिँ हाम्रो सम्पत्तिहरू हो जस्तो लाग्छ मलाई। दार्जिलिङलाई चिनाउनुको लागि चाहिँ हामीलाई यहाँको सम्पूर्ण कला क्षेत्रको व्यक्तिहरूलाई राख्यो भने मात्रै चिन्छ। जस्तै हामीलाई अहिले इन्द्रबहादुर राईको ठाउँ भन्दाखेरि हामी दार्जिलिङको भनेर कति मजाले चिन्न सक्छौँ। नभए दार्जिलिङ त कतिले चिन्ला र, टुरिज्मले चिन्ने हो, त्यसो चाहिँ अरू त त्यस्तो केही पनि छैन। तर हामीले साहित्य क्षेत्रबाट पनि, सङ्गीत क्षेत्रबाट पनि त्यसरी चिनाउन सक्यौँ भने चाहिँ धेरै अब यो नाम रोसन भएर जान्छ है। त्यही कारण मलाई लाग्छ यहाँको राजनीतिक त्यो व्यवस्थाले पनि, हरेक कुराले, सामाजिक व्यवस्थाले पनि सर्जकहरूको, कलाकारहरूको संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
हजुर
हामी दर्शकवृन्द अर्को केही एपिसोडमा कर्णविरह छेत्रीज्यूलाई हाम्रो च्यानलमा निम्ताउँछौँ। आजको लागि हामी यतिकै राख्छौँ। कोही साहित्यिक वा साहित्य क्षेत्रको क्षेत्रासँग वार्तालापमा हाम्रो DSTV पक्षबाट मेरै विशेष गरी कोही शब्द चयनमा गल्ती छ भने दर्शक समूहमा म क्षमा चाहन्छु। आजको लागि यति। अर्को कोही एपिसोडमा तपाईँहरू समक्ष हाम्रो कर्णविरह छेत्रीज्यूलाई समक्ष ल्याउँछु। कर्णज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद आज हाम्रो यो च्यानलमा समय दिनको निम्ति।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र DSTV सम्पूर्ण युनिट, हाम्रो क्यामेराम्यान भाइहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष हाम्रा श्रोता, हाम्रा दर्शक जसले युट्युबमा, फेसबुकमा अनि टिभी च्यानलमा जहाँबाट पनि हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।